दर्शक महानुभावहरू नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युवा नेपालीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, फेरि पनि तपाईहरूमाझ अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ, त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेर्न नभुल्नुहोला। संघीय निजामती सेवा ऐनमा एमाले षड्यन्त्र गरेको अध्यक्ष प्रचण्डको आरोप। कुलिङ अफ पिरियड सम्बन्धी छलछाममा प्रधानमन्त्रीले सम्पूर्ण जिम्मेवारी लिनुपर्दछ। प्रधानमन्त्रीलाई पक्राउ गरेर छानबिन गर्नुपर्ने प्रचण्डको माग। राज्य कोषमा मन्त्रीका स्वकीयहरूको रजगज। प्रधानमन्त्री र मन्त्रीका स्वकीयहरूको तलबमै मासिक 63 लाख रुपियाँ खर्च। जनताहरू भने सिटामोल नपाएर मर्दै। निर्मला पन्तको बलात्कारपछि हत्याको 7 वर्ष पुरा। सबैले दिए वचन, कसैले दिएन न्याय। एकपछि अर्को गर्दै भ्रष्टाचार काण्डमा नागरिक उन्मुक्ति पार्टीका नेताहरू। चितवनबाट विद्युत प्राधिकरणले निकाल्यो लोड सेडिङको तालिका। चितवनमा दैनिक 6 घण्टा लोड सेडिङ सुरु, यस्तो छ तालिका। चर्को आलोचना सरकारको। कर्णालीका नेतालाई केपी शर्मा ओलीको निर्देशन, हावाको झोकमा पछि होइन, पार्टी निर्माणमा लाग्नुहोस्। राजकुमार गुप्ता र रञ्जिता श्रेष्ठ अख्तियारको कटघरामा पुग्दा गुप्ताले नै पेलेका अर्का मन्त्री भने प्रधानमन्त्री केपी शर्मा ओली लगायत शक्तिको आडमा बस्दै। काङ्ग्रेसभित्रैको टकरावले बागमती सरकार विघटन उन्मुख। संवैधानिक परिषद सम्बन्धी विधेयकमा सरकारको स्वेच्छाचारिता। र दर्शक महानुभावहरू, अख्तियार प्रमुख राईमाथि सांसदमा प्रश्न उठ्यो, पदमा बस्न अयोग्य भएको भन्दै राजीनामा। भ्रष्टाचारको आरोप कसरी लाग्यो त यसबारे पनि विशेष रिपोर्ट छ। आउनुहोस् आजको पहिलो खबरतर्फ लागौँ। दर्शक महानुभावहरू, यति बेला देशमा प्रधानमन्त्री, मन्त्री, मन्त्रीका स्वकीय सचिवहरू, सांसद तिनीहरूलाई तलब बाँड्दा बाँड्दै देश कङ्गाल हुन थालेको भनेर कतिपय ठाउँमा आवाजहरू उठ्ने गरेका छन्। ती आवाजहरू दर्शक महानुभावहरू यति बेला सत्य हुँदै गएका छन्। भ्रष्टाचार पनि तिनै नेताहरूले गर्ने, आफ्नालाई पनि तिनै नेताहरूले पोस्ने हो। दर्शक महानुभावहरू, यति बेला प्रधानमन्त्री र मन्त्रीका स्वकीय सचिवको तलबमै मासिक 63 लाख रुपियाँ खर्च भएको खुलासा भएको छ। त्यो पनि निकै ठुला ठुला मन्त्री मात्रैको गन्ने हो भने यस्तो, अझ तलका हेर्ने हो भने त दर्शक महानुभावहरू अरबौं रुपियाँ खर्च भएको देखिएको छ। प्रधानमन्त्री र मन्त्रीका 200 स्वकीय सचिव नियम बिनै नियुक्ति दिन्छन्। सवारी सुविधाका लागि विभिन्न निकायका गाडी दुरुपयोग समेत गरेको देखिएको छ। आर्थिक मितव्ययिता कायम गर्ने सरकारको नीति छ, तर ठिक स्थिति भने उल्टो देखिएको छ। राज्यकोषमा प्रधानमन्त्री र मन्त्रीले मात्रै दुरुपयोग गरेका छैनन्, तिनका सचिवालयहरूले पनि रजगजमा पनि उस्तै देखिएको छ। निश्चित मापदण्ड र औपचारिक प्रक्रिया बिना आफन्त, पार्टीका कार्यकर्ता र विश्वासपात्रलाई सचिवालय स्वकीय र निजीमा राखेर राज्यकोषको दोहन चलिरहेको छ। नेपाली जनताहरू टुलु टुलु हेरेर बसेका छन्। कानुन त मन्त्रीहरूलाई स्वकीय सचिवालयमा निजामती सेवा अन्तर्गत नियुक्त भएका कर्मचारीको सुविधा दिने व्यवस्था छ। मन्त्रीको निजी तथा राजनीतिक भेटघाटलाई सहजीकरण गर्ने उद्देश्यले मन्त्री निवासमै सीमित रहने गरी मन्त्री परिषदबाट दरबन्दी स्वीकृत गराई स्वकीय सचिवालयको पनि व्यवस्था गरिएको छ। तर कैयौँ मन्त्रीले तोकिएको भन्दा बढी कर्मचारी राखेका छन्। उनीहरूले मन्त्रालयमै बसेर अनागृत पहुँच राख्नेदेखि नियमले दिँदै नदिएको सुविधा लिएर आर्थिक दुरुपयोग गरिरहेका छन्। हाल प्रधानमन्त्री केपी शर्मा ओलीसहित मन्त्रीका स्वकीय सचिवालयमा कम्तीमा 200 कर्मचारी कार्यरत छन्। 8 मन्त्रीले तोकिए भन्दा बढी कर्मचारी राखेका छन्। 29 भदौ 2068 मन्त्रिपरिषद बैठकले स्वकीय सचिवालयमा प्रधानमन्त्रीलाई 34, उपप्रधानमन्त्रीलाई 8 र मन्त्री तथा राज्यमन्त्रीलाई 7-7 कर्मचारी राख्ने सुविधा स्वीकृत गरेको थियो। तर प्रधानमन्त्री तथा मन्त्रिपरिषद कार्यालयले यस्तो कर्मचारीको दरबन्दी सङ्ख्या बढाएर 41 पुर्याएको छ। दर्शक महानुभावहरू, भएन त देशमा लाज मर्दो। यति बेला नेपाली जनताहरू लोड सेडिङ खेप्न बाध्य छन्। दर्शक महानुभावहरू, यता ऊर्जा मन्त्रीका 11 जना स्वकीय सचिव छन्। प्रकाशमान सिंहका 10 जना स्वकीय सचिव छन्। विष्णु पौडेलका 9 जना, रमेश लेखकका पनि 9 जना, प्रदीप यादव खानेपानी मन्त्रीका 9 जना, बद्री पाण्डे पर्यटन मन्त्रीका 9 जना, दामोदर भण्डारी उद्योग मन्त्रीका 8 जना, आर्जु राणा देउबा परराष्ट्र मन्त्रालयका पनि दर्शक महानुभावहरू 8 जना स्वकीय सचिव छन्।
देश अनि उँभो कसरी लाग्छ? दर्शक महानुभावहरू, यी नेताहरूलाई पोस्दा पोस्दै नेपाली जनताहरूको हाड छाला सकिने भयो। तपाईहरूलाई यो लाग्छ भने यस लेख्नुहोला। दर्शक महानुभावहरू, यति बेला हुँदा खाँदाका कुलमान घिसिङलाई हटाएर प्रधानमन्त्री केपी शर्मा ओलीले चर्को विवादका बीच कुलमान घिसिङलाई हटाएर आफ्ना साला भनेर आरोप लागिरहेका हितेन्द्र देव शाक्यलाई नियुक्ति गरेपछि अब लोड सेडिङ कागजमा पनि सुरु भएको छ। अघोषित लोड सेडिङ त दर्शक महानुभावहरू सुरु भइसकेको थियो कुलमान घिसिङ जानको 2-4 दिनपछि, तर अब चितवनका केही क्षेत्रमा लोड सेडिङ सुरु भएको छ, त्यो पनि कागजी रूपमै लेखेर। नेपाल विद्युत प्राधिकरण चनौली वितरण केन्द्रले पूर्वी चितवनमा दिनमा 2 पटक गरी लोड सेडिङ हुने तालिका सार्वजनिक गरेको छ। अत्याधिक गर्मी र रोपाईको समयमा आकाशे पानी नपरेपछि सिँचाइका लागि बिजुलीको माग बढेकाले लोड सेडिङ गर्नु परेको प्राधिकरणले जनाएको छ। चनौली वितरण केन्द्रका अनुसार भरतपुर 132 33 केभी सब स्टेसनबाट आउने 33 केभी डक कन्डक्टर तारको क्षमता 300 एम्पियर मात्र भए पनि हाल 450 एम्पियरसम्म विद्युत प्रवाह हुँदा लोड धान्न नसकेको विद्युत प्राधिकरणले बताएको छ। प्राधिकरणले नारायणी माडी, मेघौली, विजयनगर, शुक्रनगर र जगतपुर रामपुर फिडरहरूबाट आपूर्ति हुने स्थानमा लोड सेडिङ हुने जनाएको छ। प्राधिकरणका अनुसार यो समस्याको दीर्घकालीन समाधानका लागि अघिल्लो आर्थिक वर्षदेखि नै बसेनी सब स्टेसनबाट विद्युत आपूर्ति गर्ने गरी अर्को 33 केभी प्रसारण लाइन निर्माणको क्रममा रहेको छ। दर्शक महानुभावहरू, भएन त देशमा लाज मर्दो तरिका, यी भ्रष्टाचारीहरूलाई पोस्ने नेपाली जनता नै उस्तै हुन् भनेर सामाजिक सञ्जालमा यति बेला चर्को आवाज उठेको छ। दर्शक महानुभावहरू, नेपाली जनता मरे पनि मरुन्, तर सेवा र सुविधामा भने यी मन्त्री सांसदहरूलाई हेलिकप्टर चाहिन्छ, राम्रा राम्रा गाडीहरू चाहिन्छ, 5 स्टारमा खाना, उनीहरूलाई सेवा सुविधा सबै चाहिन्छ, तर जनताहरू कुनै ठाउँमा एउटा सिटामल पनि नपाएर मर्ने अवस्था छ। यसबारे तपाईँहरूले के भन्नुहुन्छ, प्रतिक्रिया दिनुहोला। दर्शकबिन, यसैबीच यता अख्तियार प्रमुख राईमाथि सांसदमा प्रश्न उठेको छ। पदमा बस्न अयोग्य भएको तर्क गरिएको छ भने विशेष अदालतले फैसलामै टिप्पणी गरेर प्रश्न उठाएका अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख प्रेम राईबारे प्रतिनिधि सभामा समेत प्रश्न उठेको छ। प्रतिपक्षी दल माओवादी केन्द्रका सांसदले आयोगका प्रमुखमाथि नैतिक प्रश्न उठेको भन्दै यसमा सरकारको ध्यान आकर्षण गराएका छन्। शुक्रबार प्रतिनिधि सभाको बैठकमा समेत आकस्मिक समयमा माओवादी केन्द्रका सांसद पूर्णबहादुर घरती मगरले अदालतले नैतिक प्रश्न उठाइसकेपछि राई पक्ष पदमा बसिरहनु उचित नहुने बताएका छन्। अख्तियार प्रमुखमाथि अदालतले नैतिक प्रश्न उठाइसकेपछि उहाँ राईलाई पदमा निरन्तरता दिनु र नैतिक धरातल गुमाइसकेका व्यक्तिहरू पदमा बसिरहनु कुनै अर्थमा शोभनीय नहुन नसक्ने भन्दै सांसदहरूले उनको राजीनामा माग गरेका छन्। व्हाइट बडी घोटाला प्रकरणमा पर्यटन सचिव हुँदा राईले गरेको निर्णय नै भ्रष्टाचारको प्रस्थान बिन्दु रहेको भन्दै आयोगले राईमाथि अनुसन्धान नहुनु चयन मुख्य अनुसन्धान रहेको भन्दै अनुसन्धानमाथि फैसलामै टिप्पणी गरेको हो। उनले सुशासनको दावी गर्ने प्रधानमन्त्री र सरकार भ्रष्टाचारमा संलग्न व्यक्तिहरूलाई जोगाउने रक्षा कवच त होइन भन्ने प्रश्न उब्जिएको भन्दै यसबारे सरकारसँग जवाफ माग गरेका हुन्। दर्शकबिन, यसैबीच यता नेपाली काङ्ग्रेसभित्रै टकरावले बागमती सरकार विघटन उन्मुख भएको छ। काङ्ग्रेसका 37 प्रदेश सांसदहरूमध्ये 21 जनाले अविश्वासको प्रस्तावको पक्षमा हस्ताक्षर गरेपछि मुख्यमन्त्री लामा नेतृत्वको सरकार सङ्कटमा परेको छ। बागमती प्रदेशका मुख्यमन्त्री बहादुर सिंह लामा र प्रदेश कार्य समितिका सभापति समेत रहेका सांसद इन्द्रबहादुर बानियाको व्यक्तिगत टकरावले प्रदेश सरकार विघटनको मुखमा पुगेको छ। प्रदेशको बजेटमा सत्तारूढ दलहरू काङ्ग्रेस र नेकपा एमालेमा असन्तुष्टि बढिरहेका बेला मौका छोपी बानियाले संसदीय दलको नेताबाट लामालाई हटाउन शुक्रबार अविश्वासको प्रस्ताव दर्ता आफ्नै पार्टी विरुद्ध गरेका हुन्। काङ्ग्रेस र एमाले बीच समीकरण बनेपछि बागमती प्रदेशमा लामाले सरकारको नेतृत्व सम्हालिरहेका थिए। बजेटमा अनियमितता गरेको भन्दै अहिले प्रदेश सरकारप्रति सत्तारूढ दलहरूमा असन्तुष्टि रहेको छ। दर्शक महानुभावहरू, यही मौका छोपी लामालाई दलको नेताबाट हटाएर आफू मुख्यमन्त्री हुने योजना बानियाको रहेको देखिएको छ। त्यसका लागि काङ्ग्रेस सभापति शेरबहादुर देउवा र देउवा मार्फत एमालेसँग समेत कुराकानी भइरहेको काङ्ग्रेसका एक पदाधिकारीले जानकारी दिएका छन्। दर्शक महानुभावहरू, बागमती प्रदेशका मुख्यमन्त्री बहादुर सिंह लामा र सांसद इन्द्रबहादुर बानिया बीचको निकै ठुलो टकराव देखिएको छ। बानियाले लामालाई हटाउन अविश्वासको प्रस्ताव दर्ता गराएका छन्, जसमा 21 जना सांसदहरूको पनि हस्ताक्षर रहेको छ। दर्शकबिन यता भने राजकुमार गुप्ता र रञ्जिता श्रेष्ठ अख्तियारको कटघरामा पुग्दा गुप्ताले नै पेलेका अर्का मन्त्री कहिले जेल जान्छन् भनेर केपी शर्मा ओलीसँग जवाफ चर्को रूपमा यति बेला मागिएको छ। अदालतको फैसला कार्यान्वयन गर्न घुस मागेको अडियो सार्वजनिक भएपछि पदच्युत भएका तत्कालीन सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ता र उनलाई घुस दिन बिचौलियाको भूमिकामा निर्वाह गर्ने पूर्व भूमि सुधार मन्त्री रञ्जिता श्रेष्ठको अख्तियारमा बयान भएको छ। मन्त्री क्वार्टरमै घुस लेनदेन भएको सुनिने अडियो सिधा कुराले असार 27 गते सार्वजनिक समेत गरेको थियो। दर्शक महानुभावहरू, दुईजना अख्तियारको कटघरामा घुसिया मन्त्री समेत दर्शक महानुभावहरू, घुसिया मन्त्रीले राजीनामा दिइसकेपछि अर्का घुसिया मन्त्रीलाई केपी शर्मा ओलीले कहिलेसम्म बचाएर राख्छन् भन्ने प्रश्न उठेको छ। घुस प्रकरणको अडियोमा बाहलवाला सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ताले सोही प्रकरणमा भूमि सुधार मन्त्री बलराम अधिकारीलाई पनि पेलेका थिए। सार्वजनिक भएको अडियोमा बलरामले पैसा खाइसकेको मन्त्री गुप्ताले भनेका छन्, तर बलराम अधिकारीमाथि कुनै अनुसन्धान भएको छैन, जबकि मन्त्री अधिकारीले पत्रकार सम्मेलनमा आफूले घुस दिन आउने मानिसलाई मन्त्रालयमा भेटेको स्वीकार समेत गरिसकेका थिए। तर भूमि सुधार मन्त्री बलराम अधिकारी फेरि पनि आफूले घुस नलिएको दावी गर्न भनी छाड्दैनन्। अचम्मको कुरा त के छ भने घुस दिएको अर्का मन्त्रीले राजीनामा दिएर अनुसन्धानमा तान्दिँदा र घुस दिनेले दिएको बताइरहँदा पनि भूमि सुधार मन्त्री नैतिकता देखाएका छैनन्।